कुलमान यो 72 सालको गणतन्त्रको भक्त मान्छे, त्यही सिस्टमले खडा गरेको अदालतले किन न्याय दिएन त उनलाई? कि यो व्यवस्था खराब हो भन्नु पऱ्यो? होइन भने अदालतको कुरो मान्नु पऱ्यो। अदालतको कुरो नमान, किन व्यवस्था त तिमीले ल्याएको हो नि त, प्रचण्डले ल्याएको गणतन्त्र होइन, तिमीलाई किन न्याय दिएन त? भोट हाल्ने हातलाई लोराले किच्नुहोस् न पहिले। समस्या त नेपाली जनतामा छ नि। प्रकाश मानकी दिदीले 42 रोपनी जग्गा खाएको एक नम्बर क्षेत्रका जनतालाई थाहा थिएन? किन क्षेत्र नम्बर 1 का जनताले प्रकाश मानलाई भोट हाले?
कमिसन खानको लागि फेरि देश अन्धकारमा पार्ने भयो।
गर त गजब छ बा। लन्डु दोर्जेले देश के का लागि विकास बुझायो, मुख्यमन्त्री खानालाई होइन।
यो अहिलेको सरकारको नेतृत्वलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो प्रधानमन्त्री 8 कक्षा, अर्थमन्त्री 9 कक्षासम्म, शिक्षा मन्त्री 4 चोटि एसएलसी फेल, त्यसपछि गौर गएर चिटचोरा र पास। अब यस्ता मान्छेबाट यो देश चल्ने भए संसारमा यो पढे लेखेको मान्छे चाहिन्छ, युनिभर्सिटी पढ्नुपर्छ, बुद्धि भएका मान्छेले मात्रै देश चलाउनुपर्छ भन्ने कुरो बन्द गरिदिए हुन्छ। यो जम्मै गभर्नर 2 अरबमा छ अरे। पहिलो दाबी एमालेको, दोस्रो काङ्ग्रेसभित्रमा पनि समस्या छ अरे। शेरबहादुर देउबा एउटा भन्छ अरे, आर्जु देउबा अर्को भन्छन् अरे। त्यो कुरो त प्रधानमन्त्रीले यो मेरो कारणले यो रोकिएको होइन। काङ्ग्रेसभित्र पनि 2 ग्रुप रहेछ गभर्नरलाई, कुन ग्रुपको गभर्नर दिने, अब त्यहाँ लफडा हुनु पऱ्यो। र गभर्नरमा 2 अरबको पैसा छ, 2 अरब डिल देखिहाल्नुहोस्।
2 अरबको डिल।
सेयर मार्केटको के गोपालमान श्रेष्ठका ज्वाइँजी यो चाहिँ आइपिओ जारी गर्दा, आइपिओ भनेको शुद्ध जनता ठग्ने खेल हो यो। भाउ बढाएर अहिले आइरहेछ पाथिभरामा 7 लाख रुपियाँ रोपनी किनेको जग्गा पाथिभरा केबुल कारलाई योगेश भट्टराईले अरबौँ पैसामा बेचे, अनि त्यही पैसा लगेर सेयर हाले। अनि त्यो पैसा चाहिँ भोलि के गर्छन् भने जनतालाई एकदम आइपिओ, कान्तिपुर पनि आइपिओमा जाँदैछ अरे। म सर्वसाधारणलाई भन्छु, यो आइपिओ जानी बुझी मात्रै हाल्नु होला है, यो ठगी धन्दा हो। त्यसैले सेयर मार्केटले पनि 7% कमिसन खोजेछ, 7%। यो जम्मै जनता ठग्ने खेल हो यो। अब गभर्नर पनि त्यही हो, कानुन त लुट्ने नै होइन त।
भने जताबाट भए पनि देश र जनता लुट्ने मात्रै भयो।
हिजो 17,000 मार्ने, 160-80वटा ब्याङ्क लुट्ने, जनता लुट्ने, जनतालाई भाटे कारबाही गर्ने, किरियापुत्रीलाई मार्ने, तास खेल्न नदिने, तास खेल्नेलाई भाटा कारबाही गर्ने, रक्सी खायो भने भाटे कारबाही गर्ने। अनि त्यसको सुप्रिमो एउटा बिएको पार्टीमा दिउँसो चाहिँ जनवादी, राति पुँजीवादी, दुइटै बिहे। चाइनालाई देखाउनलाई जनवादी बिहा, गरिब जनतालाई देखाउनलाई। अनि एकदम पेरिस डाँडामा एकदम सामन्त खर्च गर्नु हुँदैन, यो सामन्ती बिहा गर्नु हुँदैन।
भनेपछि गफले 3 छक्का पार्दो रहेछ।
अतिनसँग एकदम गजब हो, कम्युनिस्ट त एकदम सिधै माओबाटै आएको रहेछ जन्मेर, माओकै बिउ रहेछ भन्छ। अनि म त्यहाँ टेरेस रेस्टुरेन्टमा गएर त्यसमा चाहिँ एउटा कोठाको 33,000 भ्याट बाहेक, त्यसको वेबसाइट हेर्दा त्यसो भन्छ, भ्याट 13%। कम्युनिस्ट नेता, कम्युनिस्ट पार्टीको नेता, प्रचण्डको चाहिँ आइटीको प्रमुख मान्छेको बिहा, पैसा त प्रचण्डकै होला, त्यहाँ करिब करिब 200 मान्छे त गएका थिए होलान्। दारू पानी पनि तपाईँको एकदम चाहिँ ब्लू लेभलभन्दा तल कम्युनिस्टले खानै हुँदैन। कम्युनिस्टलाई त ब्लू लेभल हो, कम्युनिस्टको लेभल ब्लू ब्ल्याक त छोडिदिनुहोस् न, त काङ्ग्रेसले खाने, पञ्चले खाने, कम्युनिस्टले त ब्लू खानु पऱ्यो 1.5 लाख बोतलको।
ब्ल्याक लेभल चाहियो, बिल्यु।
अनि यस्ता जनतालाई हामी नेपाली जनताले यस्ता नेतालाई भोट हाल्छौँ। कानुनी व्यवस्था के छ, यिनीहरूले त कानुन मान्नु पनि पर्दैन गभर्नरलाई। खाली हुनुभन्दा 1 महिना अगाडि गभर्नर नियुक्ति गरिसक्नुपर्छ।
सर्वोच्च अदालतको न्यायाधीश पनि खाली हुनुभन्दा एक महिना अगाडि नियुक्ति गरिसक्नुपर्छ।
हो, तर यहाँ त महिनौ भइसक्यो।
अब महिनै भइसक्यो, उनीहरूको मिलेको छैन नि त, पैसामा मिल्नु पर्यो नि।
होइन, दुईटा पार्टीको कुरा मिलेन भन्दैमा देशलाई यसरी भड्कालोमा हाल्न मिल्छ?
के गर्नुहुन्छ? आउनुहोस् न, हिँड्नुहोस् न त, सडकमा जाउँ न त, आउनुहोस्।
तपाईँहरू जस्ता सचेत मान्छेले आवाज उठाउनु पर्दैन?
तपाईँ भन्ने एउटा पत्रकारको टोली बनाउनुहोस्। यी पर्सि 15 गतेदेखि नवराज सुवेदीजीले आन्दोलन गरेका छौँ। चित्त नबुझ्ने जति छ आन्दोलनमा जानुहोस् न, आज मोटरसाइकल र्याली छ। चित्त बुझ्ने माओवादी एमाले काङ्ग्रेसकामा जानुहोस्। राष्ट्र ब्याङ्क ऐनमा गभर्नर खाली हुनुभन्दा अगाडि एक महिना अगाडि नियुक्ति गरिसक्नुपर्छ।
तपाईँले सबै कार्यकाल भोग्नुभयो, पञ्चायत भोग्नुभयो, यो बिचमा यो भनौँ न सबै कार्यकाल भोगिरहँदाखेरि अहिले गणतन्त्र पनि भोग्दै हुनुहुन्छ। तपाईँ वकालत गर्ने मान्छे, यस्तो हुन्थ्यो?
हुँदैन त। नेपालको पञ्चायतकाल भनेको त नेपालमा स्वर्ण युग हो। न्यायपालिकाका लागि, भ्रष्टाचारका लागि, भ्रष्टाचार नहुने छिरिक्क। त्यतिखेर त तुलसी गिरीलाई पनि मुद्दा लागेको थियो कार्पेट काण्ड, भेषबहादुर थापालाई पनि मुद्दा लागेको थियो, अनि हेमबहादुर मल्ललाई पनि मुद्दा लागेको थियो, आइजिपी चाहिँ डिबी लामालाई पनि मुद्दा लागेको थियो। राजा वीरेन्द्रले आफ्नै भाइ धैरेन्द्रलाई श्री 5को चाहिँ अधिराज कुमारको पदवी खोजिदिए, उसका एडिसीलाई मुद्दा हाले। हेर्नुहोस् त। अनि 47 सालको संविधान हुन्जेली 1-1.5 दर्जन मन्त्रीलाई मुद्दा लाग्यो। चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, गोविन्दराज जोशी, के गुप्ता लगायतलाई मुद्दा लाग्यो। 63 पछाडि लाग्यो कसैलाई?
अब आज हामीले अहिलेका नवजवान युवाहरूलाई जानकारी गराउन चाह्यौँ, त्यो बेला नेपालमा गभर्नर नियुक्ति कसरी हुन्थ्यो, कस्ता किसिमका गभर्नर हुन्थे?
सजिलो थियो, बिना पैसा नियुक्ति हुन्थ्यो। एक पैसा नियुक्ति कसैले बुझाउनु पर्दैन थियो, योग्य मान्छे नियुक्ति हुन्थ्यो। कसैले एक पैसा बुझाएको हामीले सुनेको छैन। एउटा राजाको प्रत्यक्ष शासनमा त्योभन्दा अगाडि 47 सालको एउटा चाहिँ सडक विभागको डी नियुक्ति भएछ, बिना पैसा नियुक्ति हुँदा आश्चर्य भयो अरे।
राजाको मान्छे नियुक्ति हुन्थ्यो?
राजाको हुँदैन थियो, काबिल मान्छे नियुक्ति हुन्थ्यो, क्षमतावाला।
खोल्टीबाट नियुक्ति गर्थे राजाले?
जस्तो तपाईँले राजालाई भन्नुभयो, कृष्णजङ रायमाझी र होइन, कृष्णजङ रायमाझी र लक्ष्मण अर्याल दुइटैलाई राजाले क्षेत्रीय अदालत, एकजनालाई क्षेत्रीय अदालतबाट न्यायाधीश बनाए, एकजनालाई सर्वोच्चमा न्यायाधीश बनाए लक्ष्मण अर्याललाई।
यो पनि प्रश्न आउन सक्छ।
त्यही कृष्णजङ रायमाझी तपाईँको जनआन्दोलन दबाउने भनेर राजा ज्ञानेन्द्रलाई कारबाही गर्नुपर्छ भनेर सिफारिस गर्यो। त्यो कम्युनिस्ट थियो। त्यतिखेर के हेरिन्थ्यो? योग्यता र क्षमता छ कि छैन। तर दुइटै न्यायाधीश राम्रा है। फेरि कृष्णजङ रायमाझी पनि न्यायाधीश राम्रा, लक्ष्मण अर्याल काङ्ग्रेस ब्याकग्राउन्डका, 63 सालको संविधान ड्राफ्ट गर्ने मान्छे उनै हुन्, 47 सालको संविधानमा पनि मसौदाकार उनै हुन्। अनि त्यतिखेर योग्यता हेरिन्थ्यो, दल हेरिँदैन थियो। कृष्णजङ रायमाझी कम्युनिस्टका मान्छे राजाले नियुक्ति गरेर न्यायाधीश बनाएका,
कम्युनिस्टको मान्छेलाई नियुक्ति गरेर बनाए देशको लागि।
कम्युनिस्टका मान्छेलाई नियुक्ति गरेर बनाए। पछि त्यही आफैले नियुक्ति गरेका मान्छेलाई आफैलाई कारवाही गर्नुपर्छ भनेर लेखो। अहिले ल त त्यस्तो मान्छे एउटा न्यायाधीश अथवा गभर्नर अथवा संवैधानिक अङ्गको कोही मान्छे नियुक्ति होस् त,
तर गभर्नर आफ्नो पार्टीको नियुक्ति गरेन भने आफ्नो फेभरमा काम हुँदैन, पार्टीगतका योजनाहरू हाल्न सकिँदैन भन्छन् नि मान्छेहरू। के हो यो?
त्यो चाहिँ तिनीहरूलाई सोध्नुहोस्। त्यो होइन, माल कमाउन सकिँदैन।
कस्तो किसिमको माल कमाउन सकिन्छ होला यो गभर्नरबाट?
यति ठुलो काम छ तपाईँको यो।
जस्तो अहिले अब यो जनताले प्रश्न बुझ्नुपर्छ, यो गभर्नर नियुक्तिको होडबाजीमा के फाइदा हुँदो रहेछ पार्टीको लागि भनिदिनुहोस् त।
विनोद चौधरी नबिल ब्याङ्कको टोटल यो तपाईँको विदेशी लगानीको नबिल ब्याङ्क छ नि, त्यसको तपाईँको नाफा मात्रै विदेश पठाउनलाई त्यो चाहिँ 2 अरबभन्दा बढी पैसा दिन्छ त्यसले। टोटल ब्याङ्क त उसैको औँलामा घुम्छन्। उसले 50 लाखले भनौँ भने ब्याङ्कले बुझाउनुपर्छ। उसले कुनै व्यापारीलाई तलमाथि गरौँ, त्यो एउटा नीति परिवर्तन गरिदियो, सिद्धिन्छ। देशको टोटल आर्थिकको लगान गभर्नरसँग हुन्छ।
ए भनेपछि बजेट यो शान्ति योजना सोजना भन्दा सबैभन्दा ठुलो पैसा त्यहाँ हुँदो रहेछ,
जम्मै ढिकुटी त उसको हातमा छ नि त,
कुबेरको धन जस्तो होइन?
कुमारको धन। उसले अलिकति नीति तलमाथि गरो, तलमाथि हुन्छ। भनेपछि काङ्ग्रेस र माओवादीको झगडा, एमालेको झगडा, काङ्ग्रेसभित्रमा पनि शेरबहादुर देउपाको गभर्नर हुने कि आर्जुको गभर्नर हुने? आर्जुको भनेको विनोद चौधरीको गभर्नर, शेरबहादुर भनेको भान्सेको छोरोको गभर्नर।
भट्ट, दिवाकर भट्ट, हेर्नुहोस् है। अनि यो देश चल्छ। अब ब्ल्याक ग्रेबाट होइन, अब कालोमा जाँदैछ। विदेशीले यो जम्मै खेल हेरेर बसेका छन्। जसले ग्रे लिस्टमा हाल्यो नि नेपाललाई, यो गभर्नर उनीहरूले पनि वाच गरेर बसेका छन्, कसरी नेपालमा गभर्नर नियुक्ति हुन्छ, गभर्नर नियुक्ति हुँदा स्वतन्त्र रूपमा हुन्छ कि हुँदैन, पैसाको लेनदेन गरेर हुन्छ। पूर्व गभर्नरले भन्न थाले, अनि गगन थापाले भन्न थाल्यो बेडरुममा, प्रधानमन्त्रीको बेडरुममा तपाईँको बिचौलिया पुग्छन्।
बिचौलिया पुग्छन्।
सत्ता हो नि त, किन भोट नदियो हुन्थ्यो नि त, किन त्यो बिचौलिया चलाउने त्यो गगन थापा पनि हो। त्यसैले अब नेपाल ब्ल्याक लिस्टमा जाँदैछ। त्यो विदेशीको जुन तपाईँको संस्था छ नि, के टास्क फोर्स, त्यसले भनेको छ अरे 5-10 जना नेताको सम्पत्तिको विवरण ल्याऊ पहिले, तिनीहरूको स्रोत ल्याऊ, प्रचण्डको स्रोत ल्याऊ।
होइन, हिजो त काङ्ग्रेसका नेता धनराज गुरुङले पनि भने सम्पत्ति छानबिन गर्नुपर्छ भनेर।
भन्न त जम्मैले भन्छ, देउसी जम्मैले गाउँछ, भयो त भयो त।
हेर्नुहोस् त, धनराज गुरुङले भने
अस्ति प्रचण्डले पनि भन्यो, अनि कतिचोटि मन्त्री भयो किन नगरे? यो उही बिहे चाहिँ जनवादी पेरिस डाँडामा, दारू पार्टी चाहिँ तपाईँको चाहिँ उहाँ लाँकुरी भन्ज्याङमा 40,000को कोठामा। यो जनवाद हो। यो पनि जनवादसँग धनवाद जोडिन्छ। धन्न नेपाली 17,000को आत्माको शान्ति हुन्थ्यो, अलिकति शान्ति बचेछ, दारू पानी कम भयो होला, 3 टाँका मात्रै परेछ। कसैले चित्त दुखाए त प्रचण्डको घाइते भएको? महान क्रान्तिकारी गणतन्त्र ल्याउने, सिङ्गापुर बनाइदिने, एसियाको माथि पुर्याइदियो
होइन, एकजना मिडियाकर्मी, एकजना रिपोर्टरले पनि भने आज प्रचण्ड त्यत्रो जनयुद्धमा नडराएका नेता, त्यति बेलाको राजासँग नडराएका नेता, नलडेका नेता, नडगमाएका नेता आज एउटा टोयलेटमा लड्नु हो भनेर।
हो। अब कम्युनिस्टको चाहिँ टोयलेट प्रिय रहेछ फेरि। एकजना के योगेश भट्टराईको पनि टोयलेट छ नि ताप्लेजुङमा, टोयलेटमा थुनेका। प्रचण्डलाई पनि टोयलेट, किनभने कम्युनिस्टले दारू बढी खान्छ, ढोङ्गी जात हो यो। जनताले चाहिँ त्यो रक्सी खायो भनेर भाटे कारबाही गर्छ, तास खेलो भनेर भाटे कारबाही गर्छ। अहिले काठमाडौँका जुवाघर जम्मै माओवादीका कब्जामा छन्, जुवाघर जति। अनि यस्ता नौटङ्गीलाई नेपाली जनताले कीर्ति सत्य हो भन्दैछु।
यो तपाईँको आरोप हो कि सत्यता हो?
अनि नेपाली जनताले किर्तिपुरका सोझा नेवार मरो एकदम माओ कामरेड भनेर भोट हाल्छ। त्यसपछि सिराको मधेसीले भोट हाल्छ, मधेसवादीले। अनि आएर चितवनको एकदम 76 जिल्लावालाले भोट हाल्छन्। अनि देश एकीकरण गर्ने गोर्खामा जहाँ गयो त्यहीँ जित्छ। अनि नेपाली जनताको के छ त? नेपाली जनताले भोट हाल्न जान्दो रहेछ, बेकुफ बनाउँछन् एकदम जनवादी बिहे, एकदम एक पैसा पनि खर्च गर्नु हुँदैन।
भनेपछि अहिलेको यो हामी गभर्नर नियुक्तिमा थियौँ। यो गभर्नर नियुक्ति अब ढिलो चाँडो त होला, तर राज्यले एक किसिमको दुःख त अहिलेसम्म गभर्नर विहीन भएको छ।
अब यो यही गभर्नर नियुक्तिले ब्ल्याक लिस्ट जाँदैछ, हेर्नु होला तपाईँ, मैले भनेको थिएँ भन्नु होला, धेर छैन, 9-10 महिना बाँकी छ।
9-10 महिनामा नेपाल ब्ल्याक लिस्टमा।
अनि जम्मै सिद्धिन्छ, तपाईँको कुनै एलसी चल्दैन, कुनै विदेशमा पैसा जाँदैन, विदेशमा नेपालीले पढ्न पाउँदैन, विदेशबाट पैसा ल्याउन पाउँदैन। अनि जय माओवाद, जय काङ्ग्रेस, एमाले, त पनि एमाले म पनि एमाले भनेर जुलुस लाउनुहोस् नेपाली जनता। त पनि एमाले म पनि एमाले, खाउँ खाउँ भाले, अनि खसीको मासु काट्ने भोट हाल्नुहोस्।
हेर्नुहोस् त अहिले
अब गर्ने के हुन्छ? जनता भोट हाले हो नि त जनताले, तपाईँले पनि हाल्नु होला, उहाँले पनि हाल्नु होला, उहाँले पनि हाल्नु होला। पहिले त्यो हात भोट हाल्ने हातलाई लोराले किच्नुहोस् न पहिले। समस्या त नेपाली जनतामा छ नि। काठमाडौँ क्षेत्र नम्बर 1 को गणेशमानकी छोरी रिता वैद्य प्रकाशमानकी दिदीले 42 रोपनी जग्गा खाएको 1 नम्बर क्षेत्रका जनतालाई थाहा थिएन? किन क्षेत्र नम्बर 1 का जनताले प्रकाशमानकी दिदी प्रकाशमानलाई भोट हाले? महाकाली बेचेको प्रकाशमानले थाहा थिएन? टनकपुर बेचेको प्रकाशमानले बेचेको थाहा थिएन नेपाली जनतालाई? यो देशमा जनताले नेता बनाउँछ कसलाई? हाइज्याकरलाई। रेकर्डबाट देख भन्दैछु म, नेपाली काङ्ग्रेसले बिर्सलान् भनेर सुन्दरीजलमा त्यो हाइज्याक गरेको प्लेन राखेको छ। अहिले पनि तपाईँ त्यो प्लेन हेर्न सक्नुहुन्छ, हाइज्याक गरेको प्लेन। अनि 17,000 मार्नेलाई, अनि टाउको काट्नेलाई सुत्या बेलामा, अनि मदन भण्डारीको हत्याराको घर मलाई थाहा छ, कता फिर्केको छ त्यो पनि थाहा छ।
अब मदन भण्डारीको हत्यारा पत्ता लगाउनलाई एमालेलाई सत्तामा पुर्याइदिनुहोस्। नेपाली जनताले त्यो भन्नेलाई पनि पुर्याइदिए, तिनकी श्रीमतीलाई पनि पुर्याइदिए। खोइ मदन भण्डारीको हत्यारा?
तर यो तपाईँले बालकृष्ण मन्दिरको कुरा जोड्दै हुनुहुन्थ्यो, बाल मन्दिरको कुरा जोड्दै हुनुहुन्थ्यो।
बाल मन्दिर भन्नुहोस् न, बाल मन्दिर
बाल मन्दिरको कुरामा अहिले काङ्ग्रेसले पक्राउ गर्न लागेको थियो अहिलेको गृहमन्त्रीले, तर ती फरार भनिएकी छन् ती व्यक्ति भन्ने कुरा छ। यसमा पनि केही छ हजुरको?
त्यो त सिधै छ, यो फटाइ हो प्रहरीको।
कहाँ भनेपछि प्रहरीको फटाइ कि गृहमन्त्रीको फटाइ?
अरू अरू जम्मैलाई चाहिँ रविन्द्र मिश्र र दिपक ऊ चाहिँ दुर्गा प्रसाई र धवल शमशेरलाई चाहिँ तुरन्त पक्रिहाल्नु पर्ने नक्कली मुद्दामा। अनि त्यो चाहिँ यी काठमाडौँमा चाहिँ ठमेलमा भएको मान्छेलाई नपक्रिकन मुद्दा चलायो, काम नलाग्ने मुद्दा चलाएको छ।
होइन, फरार भन्नुभयो, फरार भनेको छ
त्यही त फरार, कहाँ फरार त? कस्तो फरार? ठमेलमा घरमा बसेर फरार। अनि गणेश चाहिँ प्रकाश मानकीयमा त सेना बस्छ होला नि त गार्ड, त्यहाँ पनि फरार। कस्तो रहेछ बेकामी पुलिस नेपालको, मान्छेलाई पक्रिनै सक्दो रहन्छ, जम्मै फरार।
भनेपछि पक्रिने मनसाय भएन भने फरार भने होइन त्यसो भए।
अनि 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 रवि लामिछानेलाई चाहिँ फरार हुँदो रहन्छ, फेरि आदेश आएको तुरुन्तै पुग्ने। अन्तिम इच्छा के छ? काम लाग्यो त जनदबाबको कारणले दर्ता भयो मुद्दा,
भनेपछि यो काङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्छ, यो गृहमन्त्रीको मातहतमा भएर गृहमन्त्रीले बचाउन खोजिआयो या त्यसो भए तपाईँको आरोप?
बचाउन खोजेको त मुद्दा पनि काम नलाग्ने दर्ता गरेको छ। कि नेता विरुद्ध
त्यो मुद्दाले के हुन्छ ल भन्नुहोस् त, जनतालाई भनिदिनुहोस् आज त्यो मुद्दाको प्रकृतिले कस्तो छ?
के के हुन्छ? मुद्दाको प्रकृति काम नलाग्ने जनदबाबको कारणले मुद्दा दर्ता भएको छ, फास्स फुस्स हुन्छ। 42 रुपियाँ खाएको पच्छ, माडवारी पनि छन् त्यहाँ। गणेश मानकी छोरीलाई तपाईँलाई साइकल काण्ड थियो नि 2 नम्बर प्रदेशमा, सुन्नुभएको होला तपाईँले। अनि फाइल मागो अख्तियारले दिएन, ती जम्मै नक्कली साइकल रहेछन्। अहिले बेटी बचाऊ बेटी पढाउमा गइसक्यो त साइकल, जम्मै नक्कली साइकल ल्याएर पैसा खाएको रहेछ। अख्तियार गएर बरामद गर्न खोज्यो फाइल। अनि लालबाबु राउतले के भन्यो, नेताले गरेको भ्रष्टाचारमा कारबाही अख्तियारले गर्न थाल्यो भने गणतन्त्र कमजोर हुन्छ, गणतन्त्रलाई त कमजोर बनाउनु भएन। अनि गणेश मानकी छोरीलाई मुद्दा चाहिँ पुलिसले पक्राउ गरेर अदालत बुझायो भने गणतन्त्र कमजोर हुँदैन। लीला बल्लभ के छ नि त, के लेखा समितिको सभापति के अरे के कोइराला हो, त्यसकी श्रीमतीलाई आजै आजै टक्क मुद्दा आजै ट्याक्क लगाएर 10 लाखमा छुटकारा। हेर्नुहोस् त नेपाली जनता।
ऋषिकेश भन्नु
ऋषिकेश कोइराला पोखरेल हो लेखा समिति।
पोखरा
एयरपोर्टको पोखरा एयरपोर्टको प्रतिवेदन उहाँले ब्लक गरेर राख्नुभएको छ। एमालेवालाले कसैले छल सही गर्दैनन्, एमाले नाका नाकामा छन्। अहिलेको चाहिँ तपाईँ अख्तियारको प्रमुख प्रेम कुमार राईले के भन्यो, विदेशमा भएको पैसा ल्याउन खोजेको सरकारले निर्णय गरेर ले भन्छ, सरकार निर्णय गर्दैन, सरकारले मानेन। कसको पैसा आज विदेशमा? शेरबहादुरको छ, प्रचण्डको छ, केपीको छ, अनि मान्छन् निर्णय? को रहेछ त भ्रष्टाचारी? यिनीहरूले भाषण गर्दा के भने, ए राजा ज्ञानेन्द्रको, वीरेन्द्रको, पम्फादेवीको स्विजरल्यान्डमा पैसा छ, गणतन्त्र ल्याएपछि त्यो पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन दिन्छु भने एक पैसा किन रहन्छ? अब त पैसा रहेछ, दुर्गा प्रसाईले भने कम्बोडियामा पनि। अनि त अख्तियारको प्रमुखैले भन्यो नेपालीको विदेशमा पैसा छ, सरकारले सहयोग गरेन, अनि आफ्ना खुट्टामा आफैले बन्चरो हान्छ त केपी शर्मा ओलीले, प्रचण्डले हान्छ, फेरि 3 जना 1 जना मिलिहाल्छन्, तलमाथि हुने बित्तिकै मिटिङ आइहाल्छ बालुवाटारमा, ल तेरो पनि छ, मेरो पनि छ, मेरो पनि छ, ल तिनटैलाई माफी गर्नु सकियो, कारवाही नगर्ने।
भनेपछि गणतन्त्र धरापमा पर्छ, काङ्ग्रेसलाई असर पर्छ भनेर मात्रै हो त्यसो पक्राउ नगरेको गणेशमानको छोरीलाई।
हो त, हो त्यति हो त, त्यति हो त, हो त। जनदबाब जनता आयो नि त तिनकुनेमा, अनि फागुन 25 गते राजालाई त्यत्रो स्वागत गरे, अनि एउटा नक्कली मुद्दा काम नलाग्ने, कसैलाई पनि प्रतिवादी नबनाएको मुद्दा, एउटा पनि मान्छे भेट्यो त यो नाक
भनेपछि पक्राउ गरे पनि तुरुन्तै छुटिहाल्छ नि त्यसो भए।
छुटिहाल्छ नि त्यो त। नक्कली मुद्दा दर्ता गरेपछि के हुन्छ? नक्कली मुद्दा दर्ता गरेपछि थुनिन्छन्, अनि जनताले लिएर अदालतको टाउकोमा हालिदिन्छन्।
तर अर्को विषयवस्तु अधिवक्ताज्यू, जस्तो अहिले पछिल्लो समयमा कुलमान हुँदाखेरि एकाएक नाफामा गएको प्राधिकरण अहिले 5 अर्ब घाटामा छ, ऋण चाहियो हजुर अहिलेका नवनियुक्त कार्यकारी निर्देशकले।
हो
त्यसै गरी लोड सेटिङ पनि बत्ती झ्याप्प झ्याप्प आजभोलि पनि जान थालेको छ।
हो
यो सन्दर्भलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
यो गजब हो। अब यसमा त न्यायिक आयोग बनाउनु पर्यो। कुलमान ठिक हुन् कि अहिलेका हितेन्द्र देव ठिक हुन्? कुलमानको अडिट रिपोर्ट नक्कली कागज त खडा गर्न पाइँदैन नि, त्यसलाई गलत सूचना त दिन पाइँदैन, कानुन छ।
तर मैले यसमा यहाँनिर खण्डन गर्न चाहेँ।
दुइटै
कुलमान घिसिङले इमेज टेलिभिजनमा पनि हिजो के भनेका छन् भन्दाखेरि मलाई स्वत मेरो कार्यकाल र देशप्रति नै उहाँहरूले घात गर्नुभयो, मलाई असफल बनाउनेतिर जानुभयो, सरकारले नै ऊर्जा मन्त्रीले नै त्यो नाफा भएको प्रतिवेदनमा साइन गरेका छन् र एक महिना अगाडिको प्रतिवेदनमा छ नाफा हुने अहिले घाटा हुने भनेर कुलमानले खण्डन गरेका छन्।
हो हो भने त्यसो भए त आयोग बनाउनु त ल। कुलमान ठिक कि हितेन्द्र देव ठिक? छानबिन गर्नु पऱ्यो नि त, अख्तियारले छानबिन गर्नु पऱ्यो नि त। अख्तियारमा त केपी शर्मा ओलीको हल्लार छ, त्यसले छानबिन गर्छ, हल्लारले त सलोट गर्छ। हेर्नुहोस् त, ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई मुद्दा लाग्दैन भन्ने अख्तियार होइन। विशेष अदालतले फैसला के गर्यो? मन्त्रीलाई त मुद्दै लाग्दैन कानुनभन्दा माथि, श्री 5। अनि के हुन्छ त? जनता बेकुफ बनायो नि त। कुलमान ठिक पनि हुनसक्छ, हितेन्द्र ठिक पनि हुनुहुन्छ, दुइटै त ठिक हुँदैन। त्यसैले यसमा न्यायिक आयोग बनाउनु पर्यो सरकारले, जनतालाई यसको सार्वजनिक जानकारी दिनु पर्यो को ठिक हो।
यत्रो दिन भइसक्यो असममा यो त्यस्तै गुमनाम छ यो मुद्दा।
छैन के मुद्दा त केही पनि छैन। 450 बिघाको गिरिबन्धु कहाँ गयो? प्रचण्डको छ नि सेरा दरबार कहाँ गयो? प्रचण्डले भनेको उसमा संसदमा ल मेरो सेरा दरबार पनि छानबिन गरौँ अनि गिरिबन्धु पनि छानबिन गरौँ, फेरि भोलिपल्ट बसे तेरो सेरा दरबार पनि नगरौँ, मेरो गिरिबन्धु पनि नगरौँ।
आज दीपक खड्काले भनेका छन् आज लोड सेडिङ हुँदैन, त्यो सब हावादारी कुरा भने।
अहिले बत्तीको उनले त के के भन्छन् के के भन्छन्, सिङ्गापुर बनाए जस्तै हो त्यो खड्का, त्यो स्काउटको पैसा खाने खड्का होइन, जग्गा खाने त्यही होइन मान्छे। यी नेताको कुरो पत्याउनु भयो भने तपाईँ बहुलाउनुहुन्छ। यी कुनै साँचो कुरो बोल्दैनन्, सब अपराधी ब्याकग्राउन्डका मान्छे। कोही राम्रो मान्छेलाई जनताले भोट हाल्छ? अपराध नगर्ने, नठग्ने, देश नबेच्ने, मान्छे नमार्ने, हाइज्याक नगर्ने, सहकारी नखाने मान्छे कसैलाई भोट हालेर देखाइदिनुहोस् त।
तर कुलमानले एउटा गम्भीर कुरा गर्नुभयो, के गर्नुभयो भन्दाखेरि म माथि जसरी मलाई चाहिँ संविधान र कानुन विपरीत जुन कुराहरू मलाई ल्याएर मलाई एग्रिमेन्ट गर्न पठाउँदै हुनुहुन्थ्यो, मैले त्यसमा साइन हानेर त्यसरी मलाई निकालिदिएँ भन्ने अनैतिक काम गर्नुभयो।
अब त्यहीमा गलतसँग निकालेको भए त तिमीले मानेको व्यवस्थामा अदालतले किन बहाली गरेन त? कुलमान पनि यो व्यवस्थाका भक्त हुन्। कुलमान यो 72 सालको गणतन्त्रको भक्त मान्छे, त्यही सिस्टमले खडा गरेको अदालतले किन न्याय दिएन त उनलाई? कि यो व्यवस्था खराब भयो भन्नु पऱ्यो? होइन भने अदालतको कुरो मान्नु पऱ्यो। अदालतको कुरो नमान, किन व्यवस्था त तिमीले ल्याएको हो नि त, प्रचण्डले ल्याएको गणतन्त्र होइन, तिमीलाई किन न्याय दिएन त? लोड सेडिङ त यिनीहरूले अब इन्भर्टरको पैसा खानै पऱ्यो, ब्याट्रीको कमिसन आउँछ, अनि त्यो नेपालमा लोड सेडिङ गरेर भारतका ब्याट्री र भारतका
भनेपछि कमिसन खानको लागि फेरि देश अन्धकारमा पार्ने भयो।
गर्दा गजब छ बा। लन्डु दोर्जेले देश के का लागि विकास बुझायो? मुख्यमन्त्री खानालाई होइन? गजब कुरो गर्नुहुन्छ तपाईँ,
थोरै पैसा एउटा पदको लागि देशै।
गजब छ बा। गभर्नरको झगडा के हो, के का लागि हो त? राम्रो मान्छे खोज्नका लागि हो कि पैसाका लागि हो? हेर्नुहोस् त, गभर्नर यति 2 महिना, 1 महिना रिटायर भएको भयो, 1 महिना अगाडि रिटायर भएको पनि अझ 2-3 दिन अगाडि बढिसक्यो, 24 गते। 2 महिनाको लडाइँ के हो यो? पैसाको लडाइँ। देख्नुभयो जनताले, चित्त बुझ्छ जय भन्नुहोस् माओवादी एमाले काङ्ग्रेस चाहिँ गणतन्त्र होइन भने आउनुहोस् यो व्यवस्था विरुद्धमा, अर्को कुनै उपाय छैन।
अहिलेको जल्दो बल्दो एउटा विषय छ जुन छिमेकी राष्ट्र भारत र पाकिस्तान बिचको जसरी द्वन्द्व भइराखेको छ, त्यहाँ त्यो जसरी एकजना नेपाली पनि
मरे नेउपा नै मेरै थरका मान्छे पनि मरे
त्यहाँ मरे आतङ्कवादीको गोली लागेर।
हो,
तर यो युद्धलाई यहाँहरूले कसरी हेर्नु भएको छ? छिमेकीमा भएपछि पक्कै नै हाम्रो देशमा असर त पर्छ नै, यसलाई यहाँहरूले कसरी हेर्नु भएको हजुर?
पर्छ।
जस्तो
पहिलो त कुनै पनि समस्या शान्तिपूर्ण वार्ताबाट गर्नुपर्छ। यो पाकिस्तानले गरेको धर्म, हिन्दू धर्म विरुद्धको आक्रमण हो यो।
पाकिस्तानीले जुन धर्म सोधेर जसलाई धर्म हिन्दू धर्म भनेको छ त्यसलाई पड्काएको छ। त्यो पाकिस्तान जुन त त्यो के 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 ठाउँमा काश्मीरमा आक्रमण गर्ने र यहाँ धर्मनिरपेक्ष ल्याउने एउटै हो एउटा विषय यिनीहरूको। त्यहाँ हिन्दू एउटै जात मिल्छ, दुइटै आतङ्ककारी हुन्, पूर्व आतङ्ककारी हुन् नि नेपालमा।
एउटै गाभ्न मिल्छ भने एउटै टोकरीमा
अहिले पनि हिजो त्यो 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 उसमा लाँगुरी भन्ज्याङमा चाहिँ घाइते हुने पूर्व आतङ्ककारी होइन, रेकर्डबाट देखिन्छ है। फेरि भारतले पनि पूर्व आतङ्ककारी घोषणा गरेका मान्छे हो। अनि त्यो जुन हिन्दूलाई मारियो नि, यहाँ किन धर्मनिरपेक्ष बनायो 84% भएका ठाउँमा? त्यसैले यो विश्वभरका हिन्दू धर्मप्रतिको आक्रमण हो यो। तर मोदीलाई बीजेपीलाई म यो कुरो भन्दिनँ, तर सीमापारी आतङ्कवाद फैलाउने देश त भारतै हो नि त। नेपालमा 17,000 मान्छे भारतमा प्रचण्ड बसेर मारेको होइन, त्यो सीमापार आतङ्कवादी हो कि होइन? अनि श्रीलङ्कामा लिट्टे उठाएर त्यहाँ श्रीलङ्कामा मान्छे मार्ने कसले काम गर्यो? राजीव गान्धी र इन्दिरा गान्धीले गरे होइन? अनि सीमापारी आतङ्कवाद फैलाउने देश को हो त? भारत हो।
भनेपछि त्यसको फल भारतले भोग्दै हो अहिले।
भोग्दैछ। छिमेकीको घरमा आगो लागेर आफ्नो घर सुरक्षित हुँदैन। अब अहिले भारतमा जति आतङ्कवादी यही नेपालका बाटा पाकिस्तानी जान्छन् अरे, ल्याइदेऊ आतङ्कवाद। अनि पाकिस्तानमा अथवा आतङ्कवाद के भन्छ अरे? प्रचण्ड आतङ्कवादमा सरकार आइसक्यो, अब एक दुई ठाउँमा रूम आक्रमण गर्ने, हाम्रो पनि प्रचण्डको जतिकै सत्ता कायम हुन्छ भन्छन्। बङ्गलादेशमा राजा ज्ञानेन्द्रले बोल्दा के भनेको थियो? यो आतङ्कवादको परिभाषा गलत भयो है, तिमीले आतङ्कवाद पालेको छ भने होइन। हिजो सिन्धुलीमा 76 जना प्रहरी मर्दा पुष्पकमल दाहाल बम्बईमा अशोका होटेलमा थियो। त्यो अज्ञात विद्रोही भन्ने भारतले लेखेको एउटा किताब छ, त्यसमा फोटो छापिया छ। सिन्धुलीमा 76 जना सशस्त्र प्रहरीका मान्छे मर्दा ऊ बम्बई घुम्दैछ चाहिँ श्रीमती र छोराछोरी लिएर। अनि भारतले आतङ्कवाद पालेपछि अनि के हुन्छ त? त्यसैले दक्षिण एसियामा आतङ्कवाद फैलाउने काङ्ग्रेस आई हो, जसलाई राजीव गान्धीलाई पनि त्यही आतङ्कवादले सिद्ध्यायो। मोदीले कमसेकम आतङ्कवाद अहिले पालेको छैन। अब नेपालको यो व्यवस्था र यो जुन धर्मनिरपेक्ष देश र आपराधिक व्यवस्था, पैसा भएपछि जे पनि हुन्छ, पाकिस्तानी आतङ्कवादी नेपालकै बाटोबाट छिर्छन्।
होइन, यो एसियामा
अब भोग्नुपर्छ भारतले, भारतले त भोग्नु पर्यो। त्यसैले बाँकी भारतले पनि बुझ्ने, यहाँ आतङ्कवादीलाई सरकारमा ल्याएपछि संसारका आतङ्कवादीलाई उत्साह भएको छ।
तर हाम्रो नेपालको इन्स्ट्रुमेन्ट यसमा के हुन्छ, के भूमिका खेल्नुपर्छ नेपालले?
पहिले आतङ्कवाद मार्नुपर्छ,
त्यसको लागि भारतलाई समर्थन गर्नु पर्यो त्यसो भए।
आतङ्कवाद सिद्ध्याउनुपर्छ, सुन्नु पर्यो त। यी द्वन्द्व पीडित छैनन्, टिआरसीवाला कानुन छैन, त्यो सजाय गर्नु परेन। त्यो तपाईँको चाहिँ राजनीतिका नाममा मान्छे मार्ने र मानवाधिकार हनन गर्नेलाई एकजना लेलिन चाहिँ के विष्ट भन्ने त सर्वोच्चमा मुद्दै गरेका छन्। प्रचण्डले मलाई बाल सेना प्रयोग गरो, अन्तर्राष्ट्रिय कानुनमा भने यसलाई मानवाधिकार हननमा कारवाही गर्नुपर्छ भनेर किन गर्दैन कारवाही? त्यो कारवाही हुन्छ भनेर एमसिसी पास गरो। त्यसैले यो जम्मै कुरो नेपाली जनताले बुझ्नुहोस्। कोदो रोपेर धान फल्दैन, धतुरो रोपेर गुलाब फुल्दैन। नेपाली जनताले धतुरो रोपे, अपेक्षा के गरेका छ? गुलाबको फुल्छ त धतुरो रोपेर गुलाब। त्यसैले नेपाली जनता यो लोकतन्त्रको प्रयोग गर्न जान्ने मान्छे होइन,
तर जे न
बेला भएको रहेनछ। नभए त ठिक मान्छेलाई भोट हाल्छ नि, किन अपराधीले भोट हाल्छ? कोही मान्छे चोखो देखाउनुहोस् त संसदमा, राजनीतिमा एउटा देखाइदिनुहोस् त मलाई। अपराधी अपराधी र हत्यारा र ज्यान मारेर आतङ्ककारी र भ्रष्टाचारीलाई भोट हाल्ने, अनि सुशासन चाहियो, देश विकास हुनु पर्यो, हाम्रा छोरा नातिले यहाँ नेपालमा काम पाएन भन्न पाइन्छ?
अब 5वटा उद्योग त केपी शर्मा ओलीले बेचेर खाँदैछ, 7वटा गोरखाली टायरसहित। जय एमाले भन्नुहोस्, बा केपी बा केपी बा, ल सिद्धियो। त्यसैले म चाहिँ के दिन्छु भने यो प्रणाली टोटल असफल भयो। आउनुहोस् अब जनता साथ लागौँ। यो व्यवस्थाभन्दा त 47 सालको संविधान 1000 गुणा बढी राम्रो
त्यस विषयमा म एकछिनपछि जोड्नेछु। तर जे नहुनु त्यो भइसक्यो। अहिले भारत र पाकिस्तानबिच जसरी युद्ध भइरहेको छ, हजारौँ लाखौँ नेपालीहरू भारतमा पनि छन् र हाम्रो खुल्ला सीमा नभएको कारणले हाम्रो देशलाई पनि त्यसको प्रत्यक्ष रूपमा असर पर्छ भन्ने किसिमको तपाईँहरू जस्ता मान्छेहरूले कुरा उठाउनु भएको छ।
छ।
नेपालको सरकारले हिजो परराष्ट्र मन्त्रालयले भारतको समर्थनमा उहाँ गइसक्नुभयो, त्यो लाइनमा उहाँले अभिव्यक्ति त्यो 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 दिइसक्नुभयो।
ऊ त 12 बुँदेबाट आएका हो नि त, यो कुन
तर अब नेपालले जसरी सीमामा कडाइ हुँदै गएपछि नेपालका गाँस बास सबै खोसिन सक्छन् भन्ने किसिमको आकलन छ।
सक्छ त
यसलाई चाहिँ सरकारले या तपाईँहरू जस्ता मान्छेले यसलाई कसरी मध्यनजर गर्नुभएको छ?
जम्मै थोक अब आर्थिक मन्दी जाँदैछ, अब भारतबाट नेपाली आउँदैछन् यहाँ भागेर, अब यहाँ मान्छे बस्न पाइँदैन, खान पाइँदैन।
नेपालमा
अनि प्रचण्डले र बाबु केपी शर्मा ओली शेरबहादुरले सिङ्गापुर बनाएका छन् जम्मै। यस्ता गजबका नेतालाई भोट हालेपछि त स्वर्ग बनिगयो नि, अब के चिन्ता छ र? तपाईँहरूको पनि चिन्ता छैन, युवा पनि। त्यसैले देश अप्ठ्यारो अवस्थामा छ, यिनीहरूबाट यो देश चल्दैन लेखेर राख्नुहोस्। यिनीहरूको अन्तिम गन्तव्य भनेको सिक्किम हो कि अफगानिस्तान हो, तिनटै यो 12 मुदेबाट कुनैबाट पनि चल्दैन।
कुनबाट चल्दैन? माओवादीबाट चल्दैन कि के?
यो 72 सालको संविधानै यो देशको लागि कालो। 50वटा देश गरिब रहेछन्, त्यसमध्ये 35वटा देश कम्युनिस्टले नेतृत्व गरेका छ। जुन देशमा कम्युनिस्ट आए त्यो देश सिद्धियो।
तर चाइना बन्यो भन्छन्।
चाइना चाहिँ चाइनाको कम्युनिस्ट, यहाँ चाहिँ कलकत्ताको कम्युनिस्ट र तपाईँको पश्चिम बङ्गालको communist, Jyoti Basu communist, Sitaram Yechury communist, ऊ नक्कली कम्युनिस्ट, दिउँसो जनवादी बिए पेरिस डाँडामा, राति धनवादी बिए, अनि दारू खाएर कम्युनिस्टको नेता टोयलेटमा 3 टाका लाग्छ, महान क्रान्तिकारी। जन्मिँदैखेरि एकदम लिङ्गमारलाई नेपालको माओ, सबको गरिबी निवारण गर्ने, सबलाई तानाहार, गणतन्त्र ल्याइदिने।
त्यसो हो भने अब चाहिँ गर्नुपर्छ कि के चाहिँ हुन्छ होला भन्नुहोस् त?
पहिलो 47 यो संविधान फ्याँकौँ, 47 सालको संविधान ल्याउँ। राजाले के बिगारेका थिए देशलाई?
भनेपछि फेरि राजसत्ता फर्काउनु त द्वन्द्वमा जानु भन्छन् नि।
अब कसले गर्ने त द्वन्द्व?
त्यो प्रतिगामी त्यो
कसले गर्छ त? कसले गर्छ त? अब बेलायतमा प्रतिगामी भएन, 10 वर्षपछि ल्याएनन् राजा। किन सिङ्गापुर नबनाए त? किन स्विजरल्यान्ड जस्तो नबनाइदिएको? सबलाई रोजगार किन नदिएको? म रोजगार दिन्छु जम्मै उनीहरूले भने बमोजिम गरिदिएको भए म उता फोटो राखेका हुन्थे, बिहान एक एकवटा अगरबत्ती बालिदिन्थे, किन नगरे त? अब त देशै रहन्छ कि रहँदैन, हाम्रो ज्यान रहन्छ कि रहँदैन, बच्नु परेन। त्यसैले अनकन्डिसनल
राजसंस्थाको मुद्दा उठाउनेहरू डराएर भाग्नु परेको छ अहिले।
भागेका छैन, तिनै आतङ्कवादीले गरे हुने हो। न्यायिक आयोग बनाउन त तिन कुनेको घटनाको किन नबनायो? पोखरामा एउटा गाला यसो चाहिँ बेलुन पड्किँदा आयोग बन्छ, यहाँ यत्रो घटना छ किन आयोग नबनायो? किनभने मान्छे मारेको उनीहरूले नै हो। होइन भने त्यो घाइतेलाई त्यो कान्तिपुर हस्पिटलमा किन लगिँदैन? त्यो घाइतेलाई सिभिल हस्पिटलमा किन लगिँदैन? नागरिक हस्पिटल त छ।
तर मैले यसमा जोड्न चाहेँ,
अनि त्यो मान्छेलाई टिचिङ हस्पिटल किन लगाइन्छ? त्यो चाहिँ उसमा सिनामङ्गलमा हस्पिटल छैन किन? मौकामा किन एम्बुलेन्स आउँदैन? दमकल किन आउँदैन? उनीहरूलाई मान्छे मार्नु थियो, मान्छे मारेपछि दुर्गा प्रसाई र रविन्द्र मिश्र लगायतलाई फसाउनु थियो। योजनाबद्ध घटना हो यो। राजावादीले मान्छे मार्न, बम हान्न र घर आगजनी गर्न जानेको भए पञ्चायत पनि जाँदैन थियो, नेपालमा गणतन्त्र पनि आउँदैन थियो।
तर अहिले राजावादीहरू नवराज सुवेदीको नेतृत्वमा सबै टुक्रिएका राजावादीहरू एक भएका छन्।
राम्रो त हो यो व्यवस्था काम लागेन।
यसले दिन खोजेको सन्देश के हो ल भन्नुहोस् त?
तर दुर्भाग्य हिजो तुलसी गिरीले सिद्ध्याए, अहिले नवराज्यले सिद्ध्याउँदैछ। कस्तो तर दुर्भाग्य भयो भने यता हेरो कालीदह, यता हेरो अजिङ्गर, जता जाँदा पनि ज्यान मार्छ। हिजो तुलसी गिरीले सिद्ध्याए राजा, अब अलिकति माहौल बन्दै आएको थियो, अब फेरि टङ्क के अरे कमल थापा, नवराज सुवेदी र यी मान्छे फेरि आए। त्यसैले यो चाहिँ के हो मैले पनि बुझेको छैन।
यो देशको वास्तवमा दुर्भाग्य नै हुन सक्छ।
जेठ
जनता परिवर्तनको अपेक्षा छन्,
15 गतेदेखि अनिश्चितकालीन आन्दोलन गर्ने भनिसके, हिजो घोषणा गरिसके।
ठिक छ, त्यो त आन्दोलन त म पनि समर्थन गर्छु, तर यी मान्छेबाट पार लाग्छ कि लाग्दैन त्यो चाहिँ मूल मान्छेले बुझ्ने।
तपाईँलाई चाहिँ के लाग्छ ल भनिदिनुहोस् त आज।
अब जनता परिवर्तनको सङ्घारमा छन्, तर अब जुन पात्रहरू आइराखेका छन् यो बडा यो मन परेको केटो जेठाजु परो भन्छ नि, अतै जेठाजु परो गर्नुहुन्छ कि
पछि
बिहे गरौँला भनेको उहाँ घुम्टो ओढ्नु पर्नु भयो,
राज संस्था चाहिन्छ भन्ने आन्दोलन हुन्छ कि राज संस्था फर्काउने आन्दोलन हुन्छ ल भन्नुहोस् त?
फर्काउने आन्दोलन हुन्छ। के फरक पर्यो? चाहिन्छ भन्नु र फर्काउनु भने एउटै होइन र।
ए चाहिन्छ भने माग राख्ने भयो, फर्काउने भनेपछि त्यो हिसाबले त
फर्काउने यो व्यवस्था फ्याँक्ने, संविधान काम लागेन, देशलाई टाट पारो, भ्रष्टाचार मात्रै भयो, अख्तियारकै प्रमुखले भन्न थालो, कुनै प्रणालीले काम गरेन नि, एउटा भ्रष्टाचार प्रणालीले चाहिँ काम गरेको छ।
हेर्नुहोस् त, एकचोटि जाग्दाखेरि तिनकुनीमा त्यत्रो घटना भयो, फेरि
त्यो त उनीहरूले गरे त, मान्छे मार्न त त्यो टियर ग्यास म्यान नागा
होइन फर्काउँछु भनेर सडकमा भिड्न गए त त्यो त निम्तिन्छ होला नि त।
होला त, त्यो गर्नेले जान्ला नि त, जसले आन्दोलन घोषणा उसले बुझे होला नि त यो कुरा। त्यत्रो 87 वर्षका जानकार हुनुहुन्छ, बुझ्ने होला नि त उहाँले।
राज संस्था फर्काउनुपर्छ तपाईँले जस्तो व्यक्तिले भनिराख्नु भएको छ, तर फर्किन्छ त अब राज संस्था?
यो नेपाल भन्ने नेपाली चाहिने, यो देश रहने, ज्यान बचाउने होइन, खोज्नुहोस् तपाईँ हामी नै।
भनेपछि नेपाल बचाउन मन छ, नेपाली जनता बाँच्न मन छ भनेर
प्रयोग त जम्मै गऱ्यौँ नि, बान भन्छ भने राजा बाहेक त अरू हरेक प्रयोग गरिसक्नुभयो तपाईँले। प्रचण्ड 3 चोटि 4 चोटि प्रधानमन्त्री, शेरबहादुर 7 चोटि अरे, अब केपी शर्मा ओली 4 चोटि, बाबुराम माधव नेपाल, के बाँकी रह्यो, के प्रयोग बाँकी छ?
अब ज्ञान साहब पनि त दुईचोटि हुने भयो नि त।
तेरो के भएको थियो त? यत्रो व्याप्त भ्रष्टाचार थियो, यस्तो आस्ति स्थिति थियो देशको, गिरिबन्धु खाएको थियो राजा ज्ञानेन्द्रले, अनि सेरा दरबार खाएको थियो, अनि ललिता निवास खाएको थियो, जोड दिएको थियो जति उनका कालमा। माओवादीले उचालो, उहाँले सत्ता लिनुभयो, माओवादी दिल्ली हिँड्यो, अनि इमिडिएट निर्णय गर्न सक्नु भएन। अहिले पनि हिजोको काम कारबाही पनि उहाँका पात्र काम ठिक पात्र बेठिक, अहिले पनि काम ठिक पात्र बेठिक। यो पात्रबाट पार लाग्छ कि लाग्दैन मलाई चाहिँ शङ्का छ। तर यो अघि भने नि, यो भन्नुहोस् न, नखाउँ रातभरिको शिकार, खाउँ कान्छा बाबुको अनुहार, ठ्याक्कै त्यही भयो अहिले।
यसको विकल्प के हुनसक्छ त्यसो भए?
अब यसलाई अब समय सापेक्ष परिवर्तन गर्नुपर्छ,
हुन्छ, म
जनताले पत्याएका मान्छे ल्याउनुपर्छ। हिजो तुलसी गिरीले ल्याउँदा यहाँ पुग्यो, अब नवराज्य आए,
भनेपछि जनताले पत्याएको मान्छे अब समावेश हुनु पर्यो आन्दोलनमा।
हुनु पर्यो, अर्को कुनै विकल्प छैन।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन चाहेँ।
ल धन्यवाद, नमस्कार।
हस्।